4। त्यसका 3 दिनपछि सहरबाट साना काजी अर्थात् त्रिलोचन सिंहले आफ्ना सहरी दल बलसहित गाउँमा पदार्पण गर्यो। उनी आउनु के थियो, गाउँमा एउटा खलबल, एउटा भुमरी आए झैँ भयो। एक थरी रैतीहरू काजीका अघि पछि रात दिन हात जोडेर खडा भए, चाहे कौतूहलले होस् चाहे डरले। अनि अर्का थरी खास गरी युवा समूह भने भित्रभित्रै क्षुब्ध भएर सकेसम्म उनको सामुबाट तर्केर हिँड्थ्यो। साना काजी गाउँमा के आयो, उसका साथमा एउटा खलबल आयो, एउटा भुमरी, उसका साथमा आएका उनका सहरका साथीहरू, तर वास्तवमा यी उनका साथी नभएर उनका भाग्यविधाता अर्थात् गाउँ फर्क जस्ता संस्थाका अवाञ्छनीय अधिकारीहरू थिए, जसले भोलि साना काजीलाई चाहेमा माननीयको उच्च सिंहासनमा लगेर राख्न सक्थे। उनीहरूको गाउँमा पदार्पणले गर्दा एकातिर त्यहाँका रैतीहरूमा काजीको प्रभावको एउटा अमिट छाप परेको थियो, उसको उच्च पहुँचको ठूलो धाक जमेको थियो भने अर्कातिर उनीहरूको स्वागत सत्कार र अनेक किसिमका शोखहरू पूरा गर्न उनीहरूको गाँड गर्दन जोडिरहेको थियो। काजीका साथीहरूका शोक बडे बडे थिए। हरेक दिन उनीहरूका लागि जंगलमा शिकारको तर्जुमा गरिदिनु पर्थ्यो, खोलामा माछा मार्ने चाँजो मिलाइदिनु पर्थ्यो, डुङ्गा बिहारको व्यवस्था गरिदिनु पर्थ्यो। त्यति मात्र होइन, गाउँमा भएका मोटा खसी र कुखुराको सौगातले उनीहरूको स्वागत सत्कार गर्नुपर्थ्यो र रात रातभर काजीका बैठकमा पाहुनाहरूका मनोरञ्जनका खातिर मेन्टोलको उज्यालोमा राग रङ्ग र ज्याफत उठ्थे, रक्सी र कबाबको छेलो खेलो हुन्थ्यो। गाउँका भट्टीको पोट बाह्र भएको थियो र गाउँका बरालिएका एक थरी गुण्डाहरूका लागि दशैं पल्टेको थियो। साना काजी र उनका पाहुनाको उचित स्वागतको भार गाउँको मिजारका हैसियतले बुढो भूमाको काँधमा आएको थियो। तर उसैका दुई छोरा भीमे र जयमाने अनि भानिज पर्ने सोभितेका नेतृत्वमा काजीको त्यस स्वच्छन्द हैकमको विरुद्धमा युवा पुस्ताका दनुवार माझीहरूमा एउटा विद्रोह मौलाउँदै थियो। उनीहरूका मण्डली राति लालटिनको उज्यालोमा बुढी चौरको स्कुल घरमा भेला भएर मास्टरगिरीका साथ साना काजीको क्रियाकलापबारे उनका लागि गाउँलेका छोराले उठाउनु परेको अनावश्यक बोझलाई लिएर टीका टिप्पणी चल्न थाल्यो। साना काजीका पाहुना सहरबाट आएका छन् त उनका पाहुना आएका छन्, गाउँका लागि के? सोभितेले रोषपूर्ण स्वरमा भन्यो। गाउँलेले उनका लागि बेगारमा किन खसी खेप्नु, किन बेगारमा उनका लागि शिकारको चाँजो मिलाउनु? उनीहरूका पैसा छन्, चाहिन्छ भने पैसा तिरेर जुटाउन्न खसी र कुखुरा, ज्याला तिरेर लैजाउन्न शिकारका लागि घेरा गर्नेहरू। तपाईँ त अब पनि जिम्मेदारका लागि हामीले बेट बेगारी दिनुपर्छ र मार्छ? भीमेले सोध्यो। भूमि सुधार ऐन बनेपछि यस्ता सबै कुरा खारिज भयो भने होइन? हो, ऐन सवालले त खारिज भयो, मास्टर गिरीले गहिरो हाँसो हाँसेर भने। तर साना काजीका हैकमका अगाडि तिमीहरू सक्छौ त्यसलाई खारेज गर्न? किन? जब ऐनमा खारिज भयो भने हामीले खारिज किन गर्न नसक्नु? हिरेले चोसेर भन्यो। तर गाउँको पुरातनदेखि चलिआएको परम्परामा ऐनका पातामा दुई हरफ खारेजीको भनेर त्यसले के परिवर्तन ल्याउन सक्छ? त्यसमा पनि त्यस ऐनलाई लागू गर्ने, त्यसलाई असरदार रूपमा कार्यान्वयन गर्ने वर्गको हितका विरुद्ध यो छ भने त्यसमाथि पुर्ख्यौली अधिकारका रूपमा जनताका दिमागमा लेसारिएका संस्कारका विरुद्ध यो छ भने आफ्ना छोरा र अरू उसका दौतरी माझी दनुवारका केटाहरूको यो बढ्दो विद्रोहको भावनाको भन्को पाएकोले भूमा माझी चिन्तित भयो। केटाहरूको चर्ती कलाको कुरो साना काजीका कानमा पुग्यो भने उनीहरूको उठीबास लाग्न सक्छ। त्यसैले बेला छँदै उसले यी अबुझ केटाहरूलाई सम्झाउन उचित छ। ए तुले, त एक बाजी यता आइज त। बुढा भूमाले आँगनका डिलमा उभिएर तल्ला घरे तुले माझीलाई हकार्यो। चैत अन्त्यको बेलुकी पखको घामको चक्कालाई तुवालोको पर्दाले ढाकेकाले त्यो आकाशको खाली निधारमा एउटा सिङ्ग्रीको गोल टीका झैँ लाग्थ्यो र त्यसको किरणमा कुनै दम थिएन। त्यसैले भित्र मुटुमा एक किसिमको चिसो जाडोको अनुभवले बुढा जैसीले गोरु बेचेर पाखी किने भन्ने पुरानो उखानलाई चरितार्थ गर्थ्यो। सूर्यको त्यो लाल चक्को बिस्तार बिस्तार ओर्लेर नालदुमको चुचुरामा टाङ्गिएको थियो। त्यसको रङले वरिपरि सबैतिर सिङ्ग्रिपे आभा छरेको थियो र सालका रुख, कटुस, आँक र बडहरका हाँगामा देखिएका नयाँ पात र पालुवाका किनारालाई एउटा चित्रकारीका रूपमा यसले चित्रित गरिरहेको थियो।
अनि काफल र पाङ्राका रुखमा बसेर काफल पाक्यो र कुहु कुहु गाउने कुक्कु र कोइलीको गीतले सन्ध्यालाई निकै मधुर तुल्याइरहेको थियो। किन हो है काका? तल्लो घरको आँगनमा उभिएर पर कल्याणमा बिष्टाहरू चहार्दै उदरपूर्ति गरिरहेका दुईटा ठूला र छवटा साना सुँगुरका पाटाहरूमा हेरिरहेको कालो कालो रोगन गठरो जिउडालको 40-45 को तुले माझीले बुढाको हकारोमा माथला घरतिर हेर्दै भन्यो, मैले सुँगुर थुन्या छैन, यिनलाई खोरा थुनेर आम्ला। साँझ परेपछि पाखा हुँदो हराउलान् फेरि। अरू पनि गाम फर्के कि फर्क्या छैनन्? भुमा बुढाले सोध्यो। खै कौनी? तुलेले निधारमा हत्केलाको छहारी पारेर तल बेसीतिर हेऱ्यो। तल घाट बेसीमा घाँस च्याउला बोकेका एक हुल घाँसी घसिनीहरू, खेत घट्टामा काम गर्न गएका मानिसहरू घाट तर्न खोला तीरमा पर्खिरहेका थिए। उनीहरूको आकृति गाउँको डिलबाट ससाना टालाका पुतली जस्ता लाग्थे। अनि आधी पानी र आधी पाखामा परेर पानीको छालसँग अलिअलि डोलिरहेको डुङ्गाको आकृति पनि यहाँबाट निकै सानो लाग्थ्यो। अनि डुङ्गाको छेउमा उभिएर त्यसलाई खोलातिर हेर्न लागेको को हो त्यो? लालगेडी होली। तुले माझीको देखादेखि घाट बेसीतिर ल्यान लागेका भूमा बुढाका निस्तेज आँखा पनि धारिला भएर ती आकृतिहरूलाई टिप्न थालेका थिए। त्यो लालगेडी नै हुनुपर्छ। उसले आज ढिला गरी भान्साको तर्खर गर्नु सबै त्यसै बाँकी छ। तर ऊ के गरोस्, घाट तर्नेहरू पनि भर्खर भर्खर जम्मा हुँदैछन्, तिनलाई त तार्नै पर्यो। छोराहरू लन्ठा छन्। घाट तार्नुदेखि लिएर घरको वस्तुभावको समेत सबै काम त्यही एउटीले भ्याउनुपर्छ। अझ त्यति मात्र हो र, काजीका बेट बेगारीदेखि लिएर गाउँभरिका मेलापात, ज्याला बुहुनी, भारा पर्म पनि सबै उसैले त भ्याउँछे। उसकी छोरी लालगेडी। छोरीका प्रति भूमा बुढाको मनमा एउटा विचित्र भावुकता, एउटा अविरल ममता धारा बहन्छ। घाटतिरबाट आँखा उचालेर ऊ तुलेलाई सम्बोधन गर्छ, त्यो डुङ्गा हेर्ने लालगेडी नै होइन त तुले? हो जस्तै छ, तुलेले भन्यो अनि पाटामा चरिरहेका सुँगुरलाई छेक्न उतै बढ्यो। म खोरा सुँगुर थुनेर आउँछु। एक दुई गर्दै भूमाका आँगनमा गाउँका मानिस भेला भए। यिनमा बुढा, बाला, अधभैँसे, तन्नेरी सबै थिए। आइमाई र केटाकेटी अलि परतिर कटहरका फेदीमा केही तटस्थ र केही कौतुकपूर्ण भएर उभिए। तुले माझी हातमा नरिवलको हुक्का लिएर चिलिमको आगो फुक्दै उक्ल्यो। किन हामीलाई बोलाएका? भूमासँग प्रश्न भयो। साना काजी सहरबाट आएका छन्, भूमाले भन्यो, अरू उनका साथी पनि आएका छन्। त्यो त थाहा छ नि, तुलेले तमाखुको धुवाँ उडाएर भन्यो। त आएर के भयो त, आउँछन् जान्छन्। तुलेले स्वरमा ठट्टाको ध्वनि भरेको सबैले अनुभव गरे, तर भूमा बुढो निकै गम्भीर थियो। कुरो के भने तिमीहरूले एक दुई दिनका लागि सिपाघाटदेखि तल भ्युटार घुम्तीसम्म दुवाली थुनिदिनु पर्यो। काजीका साथीहरू जाल खेल्छन् रे। साना काजी र उनका साथी यस गाउँमा आएदेखि गाउँका रोजा रोजा खसी पनि सकिए, कुखुराका खोर पनि रित्तिसके। अब के खोलामा दुवाली थुनाएर माछा पनि रित्याउने ताकमा छन् साना काजी? एउटा 30-32 छिचरो माझीले प्याच्च मुख फोर्यो। हेर बाबै, साना काजीका साथमा आएका ती पाहुना साना काजीका साथी मात्र होइनन्, ती त साना काजीलाई मन्त्री बनाउने मान्छे हुन्। साना काजीको पढाइ अब सकियो नि त, त्यसैले उनी अब मन्त्रीमा जाने रे। त साना काजी मन्त्री हुन्छन् त हुनै हुन्छन्, हामीलाई के हुन्छ? एउटा केटोले पक्क बोल्यो। त्यसो त भन्नुहुन्न लाटा, बिर्खे बुढाले बोल्नेलाई हकार्दै भन्यो। साना काजी जे भानी हाम्रा गाउँका मालिक, उनी मन्त्री भए भने केही नभानी बेला बखता हेर्लान् नि। अरू कुरा केही होइन, इन्द्रावतीका माछाको बाइन चल्या छ, सहरका ठुलाबडाका ओठमा र्याल चुइन्छ। तोले माझीले ओठ लेप्र्याएर भन्यो। त अब हामीले के गर्नु पर्यो त मिजार बुढा हौ? बिर्खेले सोध्यो। मैले अघि नै भने नि, दुवाली थुनेर उनीहरूलाई माछा शिकार खेलाउनु पर्यो, भुवा बुढाले भन्यो। हेर बाबै, यो हाम्रो माझीको इज्जत हो। फेरि लौ फलाना गाउँका माझीले त हामीलाई माछा शिकार पनि गराएनन् भनेर सहरमा बैन चलाए भने राम्रो हुन्न। दुवाली त थुन्ने, तर के सित्तै? हिरे माझीले भन्यो। के त राजा मालिकका काम गरेर ज्याला खोज्छौ तिमीहरू? बुढा भूमा अलि रिसाए झैँ रोकियो। मालिकका नुन त सधैँ खाएकै छौ नि, अब पर्या बेला हामीले नगरे आखिर तैँले हामीले उनैको धरतीमा त शरण पाएका छौँ। हो हुन त, बिर्खे माझीले सही लाउँदै भन्यो, जसका जिमीमा बसिया छ उसका निमक खाइया छ, उनै राजा मालिकका काममा ज्याला माग्नु त कसको धरतीमा बस्या, कसको निमक खाएको। यत्तिकै बेला एक्कासी एउटा जोसिलो तन्नेरी स्वरले सबैको ध्यान बेसीबाट आउने ठाडो गोरेटोको टाउकोतिर तानियो। भूमाको छोरो भीमे मैलो कट्टु, कमिज, फाटेको टोपी, कम्मरमा हँसिया र डोरी। ऊ अघिदेखि कताबाट आएर त्यहाँको गलफत्ती सुनिरहेको थियो। बुढाहरूका बात बातमा निमकको सोझो, राजा मालिक भन्ने जस्ता अभिव्यक्तिले उसको तन्नेरी रगतमा एउटा उत्तेजना ओह्राल्यो। असह्य भएपछि ऊ एकदमै पड्क्यो। हामीले कसैका निमक सित्तै खाएका छैनौँ, आफ्ना 10 नङ्ग्री खियाएर पाखुरी बजाएर खाएका छौँ। कसैको धरतीमा बसेका छैनौँ, आफ्ना बुताले खोरिया खनेर मल्याएको जिमीमा बस्छौँ। ए भीमे आएछ। छोरालाई देखेर भूमा बुढाले कुरोलाई बङ्ग्याउँदै भन्यो, बहिनी भाइहरू खोइ त? जयमाने त पारी नेपाल थोकतिर गएको थियो बिहान सबेरै। भीमेको गर्मी एक्कासी चिसियो। लालगेडी त कता गई थाहा छैन। घाटा डुङ्गा हेल्न थालेकी देखेथे, बिर्खे माझीले भन्यो। एक्कासी बुढो भूमाले झिकेको प्रसङ्ग कथा हो दब्यो र अर्कै मोड लिन खोज्यो। तर भूमाले त्यसलाई फेरि ठिक बाटोमा ल्याएर सहरिया पाहुनाहरूका लागि दुवाली थुनेर माछा शिकारको चाँजो मिलाउने छलफल उठायो। तर धेरैजसा तन्नै रगतका केटाहरूले र केही अद्वैंशीहरूले पनि प्रष्ट शब्दमा भने, काजी हुन् कि मालिक, सहरे हुन् कि पर्वते, अब त्यस्ता कुरा छैनन्। हाम्रा बाउबाजेका हाड जति घोट्न सके सित्तैमा घोटे, अब सित्तै कसैका नोकरी गरिन्न। साना काजीका खुसले डाकेका पाहुना, हाम्रा खुसले होइन। उनीहरूलाई रिझाउन दुवाली थुन्नुपर्छ भने देउन ज्याला अनि थुनिन्छ दुवाली, होइन भने। सुन्यौ भूमा, तिमीले आफ्ना छोराका कुरा। बुढो नारायण माझीले एकदमै जिब्रो टोकेर भन्यो, कस्ता कुरा गर्छन् आजका ठेट्ना। आज हाम्रा 7 पुस्तादेखि चल्दै आएको रीत भाँतलाई यसरी खोट लाउने भए। बुढो भूमा मिजार पनि आफ्नो छोरो भीमे र अरू तन्नेरीहरूको मतो सोभितेको पछि लागेको पाएर मूर्तिवत भयो। यो सोभितेले सहरबाट आएदेखि गाउँका केटाहरूमा कस्तो पो खालको अडबाङ्गो विचार भइदिएको छ कुन्नी। आज कुनै पनि केटा बुढापाकाका भनालाई टेर्दै नटेर्ने भएर निस्केका छन्। झन् बुढा काजीले बुढी चौरमा त्यो स्कुल बनाइदिएर गिरी मास्टरलाई त्यसको हाली मुहाली सुम्पेपछि त के चाहियो र। बात न पछि पुराना कुरा जति सबैमा खोट निकालेर दगा फसल गर्न तम्सन्छन्। बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा हान्ने, यो कलियुगमा के मात्र नहोला। बुढा काजीले गाउँमा स्कुल के बनाए, यहाँका केटाहरूमा कस्तो खाले हावा भयो। उनीहरूका पालासम्म यसरी बुढाका अगाडि ठिटौलीहरूको मुख खोल्ने के सामर्थ्य, एक हप्कीमा छुलछुली मोत्थे। तर यो स्कुल र यसको गिरी मास्टर सबै ठिटा भाँडा यही हो। वास्तवमा यो गाउँका माझीका छोराछोरी धरतीमा जन्मेर पानीमा हुर्केका, उनीहरूलाई स्कुल फिस्कुलको के मतलब थियो? चार आखर पढेर त्यसले न दुवाली छेक्न सघाउँछ, न जाल हान्न सिकाउँछ, न डुङ्गा खियाउन सिकाउँछ। तर बुढा काजीले पनि यी पाका माझीहरूको कुरा सुनेनन्। हेर बाबै, अब जमाना बदलिसक्यो। देशभरि मान्छेका छोरा अब पढ्न थाले, गाउँ गाउँमा स्कुल खुल्न थाले। हाम्रो गाउँ मात्र पछाडि पर्यो भने अरूले हामीलाई के भन्लान्? तिमीहरूलाई त के, आखिर नाउँ त मेरो जान्छ। फलाना काजीको गाउँमा त एउटा स्कुल पाठशालासम्म पनि छैन। भन त, मेरो नाक कहाँ हाल्ने? अब तिमीहरूका छोराछोरीले पनि यो स्कुलमा गएर दुई आखर पढ्न सके भने। आखिर काजीले अनेक हाकिम कारिन्दाको खुसामत गरेर मान मर्जेदो गरेर गाउँमा एउटा प्राइमरी स्कुलको स्वीकृति गराएका थिए। स्कुल भवन र बस्ने मेच, डेस्क, दराज, टेबलका लागि उनको थैलीबाट एक दमडी गएको त होइन। सबै रैतानकै पटुकीको गाँठोबाट चन्दाका रूपमा झारेर र श्रमदान कि के के हो भनेर बेगारी लिएरै सबै कुरा तयार गराएका हुन्। तर पनि बुढा काजीकै जोडले त्यस जङ्गली गाउँमा स्कुल आएको कुरा त सबैले मान्छन्। अनि स्कुलका साथै गिरी मास्टर पनि, एउटा पढे लेखेका मान्छे पनि त्यहाँ रैथाने भएर बस्न आएको थियो। बुढा काजीले गाउँमा स्कुल खोल्न खोज्दा गाउँका धेरैजसो बुढापाका र बुजुर्ग ठालुहरूले त विरोध गरेका हुन्। हाम्रो यस गाउँमा धेरै पढाइको कुनै जरुरी छैन।
अड्डा अदालत परे हामी छँदैछौँ रैतीलाई बाटो देखाउने, अनि कर्मकाण्ड गर्नुपर्ने, कथा पुराण बाँच्नुपर्ने बाहुनका छोरालाई पढाउने रमनाथ पराजुली छँदैछन्। बेसी पढाइ किन चाहियो? तल्ला खालका यी रैतानलाई जान्ने सुन्ने गराउँदा पछि हाम्रा टाउकोमा टेक्न खोज्लान्। तर नयाँ विचारको सुधारवादी हावा लागेका महत्वाकांक्षी बुढा काजीले कसैका कुरा सुनेनन्। काजीको गाउँ यस्तो भन्ने बैन चलाउने जोशमा स्कुल खोलाइहाले, सहरिया मास्टर ल्याइहाले। तर यसको परिणाम आज यसरी आफ्ना देउता जस्ता मालिकको विरोधको लक्षण आफ्नै रगतबाट फुट्न लागेको देखेर बुढो भूमाले एउटा दुःखको सुस्केर फाल्यो। बिचरो सिधा सादा संस्कारग्रस्त स्वामी भक्त माझी बुढोको विवेकले यसभन्दा बढी तार्किक भएर नयाँ पुस्ताको विद्रोहको तहमा पुग्न र त्यसको औचित्य अनुचित्यको छानबिन गर्न पनि त के सक्थ्यो र? उसको दृष्टिमा नयाँ पुस्तामा जुन किसिमको प्रवृत्तिको विकास भएर त्यसले जुन बाटो पक्र्दैछ त्यो बिल्कुलै गलत बाटो थियो र त्यसले त्यो गाउँ, त्यहाँको जीवन र त्यहाँको सम्पूर्ण वस्तुलाई विनाशतिर डोराइरहेको थियो। त्यसैले ऊ मनमा नै चिन्तित भयो। तर उसले त्यहाँ आफ्नो कमजोरीलाई प्रकट हुन दिनुहुन्न थियो, किनभने ऊ त त्यस गाउँको एउटा पुरै समूहको मिजार। उसले खुकुल्याई देखायो भने त। त्यसैले उसले त्यति बेला आफ्नो धाक रबाब र बुजुर्गाईको बलले भीमे, सोभिते र अरू भाँडा स्वर निकाल्ने ठिटौलाहरूलाई मारी हपारेर मुख बुझ लाउन त सफल भयो, तर भित्र आगो भूतभुताइसकेका ती नयाँ जोसका ठिटाहरूको मनको धुवालाई यसले पात ल्याउन सकेन। माझी समाजमा साना काजीको बेगार सेवालाई लिएर प्रष्ट दुई मत भइगयो। भलै भोलिपल्ट गाउँका अधिकांश माझीले दुवाली फर्काएर सहरका पाहुनाहरूलाई सन्तुष्ट तुल्याए, तैपनि सोभिते लगायत तन्नेरी माझीहरूले दर्शाएको विद्रोही प्रवृत्तिका बारेमा साना काजीलाई सूचना पुगिगयो। ए, माझीका भुराहरूका अब पखेटा उम्रन थालेछन्। साना काजी त्रिलोचन सिंहको उसै त क्रूर अभिव्यक्तिपूर्ण अनुहार, त्यसमाथि हिंसाको भावनाले झन क्रूरतम भएर अकडियो। उसका आँखी भौं टेढा भए, डेढा आँखामा नरकको ज्वाला सल्क्यो। हेरौँला यी सुँगुरका सन्तानको ताई पनि। तर साना काजीको अन्तरङ्ग सहायक, उसको लङ्गुटीको खास जम्रो भनिने हरे तिवारीले उसको क्रोधको समिधामा झन घिउको आहुति थप्दै खासखुस गर्यो। यसमा मुख्य हात चाहिँ त्यो फटा मास्टर देवु पनेरुको छ है। मास्टरले प्रौढ कक्षा भनेर राति राति माझी दनुवारका केटाकेटीहरूलाई भेला गराउने गरेको छ। देवु पनेरु पनि त्यहाँ जाने गर्छ। को देवु पनेरु? काजीको कठोर स्वरले एकपल्ट त हरे तिवारीको पनि अन्तर थर्क्यो, तर उसले झटपट आफ्नो भाव दबायो। हो, उही क्या त साना काजीकै विरोधमा परार प्रधानमा लडेथ्यो नि, हो त्यो काठो। त्रिलोचन काजीको अन्तरको घृणा अटाई नअटाई भएर स्वरमा उम्ल्यो। उसको स्मृतिमा देवु पनेरुको हठिलो र सधैँ आफ्नो व्यक्तित्वसँग टक्कर लिन खोज्ने निर्भीक र अप्रभावित व्यक्तित्व मूर्तिमान बनेर खडा भयो। यही एउटा व्यक्ति त छ जिल्लाभरिमा उसको महत्वाकांक्षासँग जुझ्न सिंह तेर्साउने। यही एउटा त छ उसको बाटोको बलियो काँडो, राजनीतिक र सामाजिक रूपले एकमात्र प्रतिद्वन्द्वी। त्रिलोचनले यसको एउटा सिंह फुकाल्न बाँकी छ अनि उसको बाटोमा छेकबार हाल्न आँट गर्ने यस जिल्लामा कोही रहने छैन। पख, त्यसको पनि औषधि गरौँला। कुरो यत्तिकै भए पनि साना काजीको अन्तरको भूतभूते भने झन धुवाएर त्यसको सम्पूर्ण कलमश उसको सम्पूर्ण व्यक्तित्वमा झल्कन्थ्यो। तर यति बेला आफ्ना भाग्य विधाताहरूका सामु गाउँमा आफूप्रतिको किञ्चित विरोधी हावाको सुइँकोसम्म पनि दिनु वाञ्छनीय थिएन। त्यसैले यी सबै कुरालाई त्यसै गुपचुप राखेर साना काजी आफ्ना पाहुनाहरूको मनोरञ्जनमा पूर्ण व्यस्त भयो।